नमस्कार, म प्रकाश। आज मैले नेपालबाट जापान वर्किङ भिजामा आउनको लागि तपाईहरू कतिवटा वर्किङ भिजामा आउन सक्नुहुनेछ त्यसको बारेमा म जानकारीहरू गराउँदैछु। नेपालबाट वर्किङ भिजामा आउन चाहिँ तीनवटा भिजामध्ये एकमा रहेको छ एसएसडब्ल्यू भिजा, जसलाई स्पेसिफाइड स्किल वर्कर भिजा भनिन्छ र यसलाई नेपालीमा चाहिँ विशिष्ट सिपमा दक्ष कामदार भिजा भनेर पनि भन्छ र यसलाई चाहिँ जापानी भाषामा तोकुतेइ गिनो भनेर भन्छ है। र अर्को रहेको छ 2 नम्बरमा Specialist in Humanities and Technical visa छ अर्को। त्यो भिजा भनेको चाहिँ नेपालमा तपाईँले ब्याचलर पास छ भने बल्ल यो भिजामा तपाईँ आउन सक्नुहुनेछ। यसलाई जापानिजमा जिनमुन चिसिकी अथवा गिजुजु भिजा भनिन्छ यसलाई चाहिँ। र 3 नम्बरमा रहेको छ टिआइटिपी भिजा। यसलाई टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम भनेर भन्छ। यसलाई जापानी भाषामा चाहिँ गिनो जिस्सु सेदो भनिन्छ। यो पनि ट्रेनिङ भिजा नै हो र यो टिआइटिपी भिजाबाट चाहिँ अहिले चेन्ज भएर ओटिआइटी भिजामा परिणत भएको छ, जसलाई चाहिँ Organization for Technical Intern Training भनेर भनिन्छ। यो पनि ट्रेनिङ भिजा नै हो, तर पहिलाको ट्रेनिङ भिजाभन्दा अहिलेको ट्रेनिङ भिजालाई एकदमै सहजीकरण बनाएर चाहिँ उनीहरूले सुचारू गरेको छ। अब तपाईँ एसएसडब्ल्यू भिजामा आउनको लागि चाहिँ एकमा छ जेएफटी बेसिक टेस्ट अथवा जेएलपिटी N4 लेभलको ल्याङ्ग्वेज पास हुनुपर्छ। जेएफटी बेसिक टेस्ट र जेएलपिटी N4 test भन्नुको अर्थ उस्तै हो, तर संस्था फरक छ यसमा। जेएलपिटी N4 अथवा चाहिँ जेएफटी बेसिक टेस्ट जुन पास गरे पनि तपाईँले एउटा ल्याङ्ग्वेज टेस्ट पास गर्नुहोला। त्यसपछि दुईमा छ स्किल टेस्ट पास। तपाईँ कुन फिल्डमा जापानमा आउने हो त, तपाईँ कुन कामको लागि जापानमा आउने हो, त्यस कामको बारेमा इक्जाम दिएर मात्र तपाईँ चाहिँ एसएसडब्ल्यू भिजामा आउन सक्नुहुनेछ। र स्किल टेस्ट चाहिँ नेपालमा अहिले 12वटा क्षेत्रमा इक्जामहरू दिन सकिन्छ। त्यो 12वटा क्षेत्रमध्येमा तपाईँले चाहिँ कुनै एउटा तपाईँलाई इन्ट्रेस्ट लागेको, तपाईँ आफूलाई चाहिँ मनपर्ने स्किल टेस्ट एउटा चाहिँ पास गरेर आउन सकिन्छ। अब त्यो स्किल टेस्ट इक्जामहरू चाहिँ कुन कुन छन् त, त्यो पनि तपाईँहरूले म देखाउँछु। अब यदि तपाईँ केयर गिभरमा काम गर्न चाहनुहुन्छ भने केयर गिभरको स्किल टेस्ट पास गर्नुपर्छ र यो चाहिँ बुढाबुढीको स्याहार सुसार गर्ने काम हो र यसको बेसिक स्यालेरी भनेको तपाईँको 1,80,000देखि 2 लाखसम्म हुने गर्दछ। यो चाहिँ कम्पनी अनुसार फरक फरक हुन्छन् र यसमा चाहिँ ओभर टाइम र बोनसहरू पनि हुने गर्छन्। यदि तपाईँ फुड सर्भिस अर्थात् रेस्टुरेन्ट लाइनमा आउन चाहनुहुन्छ भने यो स्किल टेस्ट तपाईँले पास गर्नुपर्ने हुन्छ र यसको बेसिक स्यालेरी भनेको 1,90,000देखि 2,50,000सम्म हुन्छ यसको चाहिँ, र कम्पनी अनुसार यसको बोनसहरू पनि हुने गर्छन् र ओभर टाइम पनि हुने गर्छन् है। र 3 नम्बरमा रहेको छ एभिएसन इन्डस्ट्री अथवा एयरपोर्ट सम्बन्धी, जुन एयरपोर्टभित्र तपाईँले ग्राउन्ड ह्यान्डलिङको काम गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले ग्राउन्ड ह्यान्डलिङको लागि काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँ चाहिँ नेपालमा ग्राउन्ड ह्यान्डलिङको इक्जाम दिएर वर्किङ भिजामा आउन सक्नुहुनेछ। यसको पनि बेसिक स्यालेरी भनेको तपाईँको चाहिँ 2 लाखदेखि 2,50,000सम्मको हुने गर्दछ र यस कम्पनीमा चाहिँ ओभर टाइमहरू पनि हुन्छ, बोनस पनि हुन्छ र नाइट काम पनि हुने गर्दछ र यो काम चाहिँ सहजीकरण पनि छ। यदि तपाईँ एयरपोर्ट सम्बन्धीमा काम गर्न आउने हो भनेदेखि यो इक्जाम, यो स्किल टेस्ट पास गरेर आउन सकिन्छ। अब 4 नम्बरमा रहेको छ ट्रक बस ड्राइभिङ भिजा है। तपाईँ ड्राइभिङ भिजामा आउन चाहनुहुन्छ भने नेपालमा तपाईँले ड्राइभिङ लाइसेन्स पास गरेको हुनुपर्छ र त्यो पास गरेर मात्रै नभएर नेपालमा तपाईँले 2-4 वर्ष पनि ड्राइभिङ गरेको हुनुपर्छ र त्यो भइसकेपछि तपाईँले यो ड्राइभिङ विषय पनि तपाईँले इक्जाम पास गर्यो भने तपाईँ जापानमा बस अथवा ट्रक ड्राइभरमा पनि तपाईँ आउन है। र यसको पनि स्यालेरी एकदम राम्रो छ। यसको बेसिक स्यालेरी भनेकै 3 लाखदेखि 3.5 लाखसम्म हुने गर्दछ। त्यसैले गर्दा तपाईँ ट्रक ड्राइभर अथवा चाहिँ तपाईँ चाहिँ बस ड्राइभिङ गर्न सक्नुहुन्छ भने नेपालबाट तपाईँ ट्रक र बस ड्राइभिङ भिजामा आउन सकिन्छ। र यसको तलब चाहिँ कम्पनी अनुसार फरक फरक हुन्छन् र बोनसहरू अनि ओभर टाइमहरू पनि कम्पनी अनुसार फरक फरक हुन्छन्, तर सबै कुराहरू व्यवस्थित पनि हुन्छ। अर्को पाँचमा रहेको छ अकोमोडेसन अथवा होटेल अथवा चाहिँ गेस्ट हाउसमा तपाईँ जापान वर्किङ भिजामा आउन चाहनुहुन्छ भने यसको पनि नेपालमा इक्जाम पास गरेर आउन सक्नुहुनेछ। र यसको बेसिक तलब रहेको छ 2 लाखदेखि 2.5 लाखसम्म र कम्पनी अनुसार फरक फरक पनि हुन्छन् र यसको कम्पनी अनुसार बोनस पनि छन् र ओभर टाइम पनि तपाईँले गर्न पाउँदछ। र यदि तपाईँ होटेल लाइनमा वर्किङ भिजामा आउने हो भने यो स्किल टेस्ट पास गरेर आउनुहोला। अर्को छ कन्स्ट्रक्सन। यदि तपाईँ कन्स्ट्रक्सन लाइनमा आउने हो भनेदेखि कन्स्ट्रक्सनको तपाईँले इक्जाम पास गर्नुपर्छ अनि यसमा आउन सकिन्छ। यो भनेको तपाईँले घर निर्माण गर्ने सम्बन्धीमा हो र यसको बेसिक स्यालेरी चाहिँ 2 लाखदेखि 2.5 लाखसम्म हुन्छ र यसमा तपाईँले धेरै काम जानिसकेपछि यसमा कम्पनी अनुसार तलब पनि बढ्दै जान्छ, लगभग 3, 3.5सम्म पुग्छ पछि गएर। र यसको बोनस पनि हुन्छ र अनि त्यसपछि ओभर टाइम पनि हुने गर्दछ। यदि तपाईँ यसमा आउन चाहनुहुन्छ भने इक्जाम पास गरेर आउनुहोला। र अर्को सातमा छ बिल्डिङ क्लिनिङ म्यानेजमेन्ट। यदि तपाईँ बिल्डिङ क्लिनिङमा आउन चाहनुहुन्छ भने बिल्डिङ क्लिनिङको इक्जाम पास गरेर आउन सकिन्छ। यो चाहिँ ठुल्ठुलो घरहरू सरसफाइ गर्ने काम हो र सिसाहरू पुछ्ने, भुइँहरू पुछ्नेदेखि लिएर सबै बिल्डिङ क्लिनिङमै पर्छ। र यसको बेसिक स्यालेरी चाहिँ 2 लाखदेखि 2.5 लाखसम्म हुन्छ र यसको ओभर टाइम पनि हुने गर्दछ र यसको चाहिँ बोनस पनि यो कम्पनीबाट पाउने गर्दछ र यो चाहिँ तलबहरू चाहिँ तपाईँको कम्पनी अनुसार अलिक फरक फरक हुने गर्दछ। यदि तपाईँ यसमा आउने हो भने यो इक्जाम पास गरेर आउनुहोला। अर्को 8 नम्बरमा रहेको छ म्यानुफ्याक्चर फुड बेभरेज है। यो भनेको चाहिँ खानाहरू प्याकिङ गर्ने सम्बन्धी है, खानाहरू बनाउने फ्याक्ट्री हो। यसमा तपाईँ आउन चाहनुहुन्छ भने यो विषय, यो सब्जेक्ट तपाईँले इक्जाम पास गरेर आउन सकिन्छ र यसको बेसिक तलब चाहिँ 2 लाखदेखि 2.5 लाखसम्म हुन्छ र यसको कम्पनी अनुसार बोनस पनि हुन्छ र ओभर टाइम पनि हुने गर्दछ। यदि तपाईँ यो काममा आउन चाहनुहुन्छ भने यो इक्जामहरू पास गरेर आउनुहोला। अर्को 9मा रहेको छ एग्रिकल्चर। यदि तपाईँ कृषिमा आउन चाहनुहुन्छ भने कृषिको इक्जाम पास गर्नुहोला र कृषिभित्र दुईवटा इक्जाम छ। तपाईँ पशुपालनमा आउने हो भनेदेखि त्यसमै पास गर्नुहोला र पशुपालन बाहेक कृषिमा तपाईँ चाहिँ अब टमाटर खेती, प्याज खेती, फलफुल खेतीमा आउन चाहनुहुन्छ भनेदेखि त्यसैमा तपाईँले इक्जाम पास गरेर आउन सक्नुहुनेछ है। र यसको पनि तलब रहेको छ 1,70,000देखि 2.5 लाखसम्म रहेको पाइन्छ र यसको पनि कम्पनी अनुसार ओभर टाइम र बोनस हुने गर्दछ। अहिले नेपालमा 9वटा क्षेत्रको इक्जामहरू सञ्चालन भइरहेका छन्। त्यसैले गर्दा तपाईँ आफूलाई कुन क्षेत्रको काम मनपर्छ, आफूलाई मनपर्ने कामको स्किल टेस्ट पास गर्नुहोस् अनि जापानमा वर्किङ भिजामा आउनुहोस् अनि टन्न पैसा कमाउनुहोस्। र नेपालमा चाहिँ जेएफटी अथवा जापानिज भाषा ल्याङ्ग्वेज टेस्ट पास गर्नको लागि चाहिँ लगभग 7देखि 10 महिना अथवा 1 वर्ष लाग्छ। तर स्किल टेस्ट चाहिँ पास गर्न धेरै समय लाग्दैन। यो चाहिँ तपाईँले 2-3 महिनामै तपाईँले पढेर पास गर्न सकिन्छ, खासै गाह्रो पनि हुँदैन। कुनै कुनै त तपाईँले 1 महिनामै पनि पास गर्न सकिन्छ भने कुनै कुनै चाहिँ अलिकति टाइम लाग्न सकिन्छ। त्यसैले गर्दाखेरि आफूलाई मनपर्ने इक्जाम स्किल टेस्टहरू पास गरेर जापान आउनुहोला अनि टन्न पैसा कमाउनु होला। र एसएसडब्लु भिजा 1मा आइसकेपछि जापान आएर तपाईँले एसएसडब्लु भिजा 2मा तपाईँले चेन्ज गर्न सकिन्छ।
यो चाहिँ तपाईँले 1 वर्ष अथवा 2 वर्षपछि तपाईँले त्यो टूमा चेन्ज गर्न पाउने हो। टूमा चेन्ज गर्नको लागि चाहिँ तपाईँले SSW टूको इक्जाम पास गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले SSW 2 भिजामा चेन्ज गर्न सकिन्छ। र यो भिजामा चेन्ज गरिसकेपछि तपाईँले आफ्नो फ्यामिलीहरू डिपेन्डेन्टमा ल्याउन पनि सकिन्छ र ल्याइसकेपछि तपाईँले 8-9 वर्ष 10 वर्ष तपाईँले लङ टर्म काम गर्न पाइन्छ र 8-9 वर्षपछि तपाईँले जापानमा PR अथवा पासपोर्ट पनि एप्लाई गर्न पाउनुहुनेछ र त्यसपछि तपाईँले लङ टर्म नै तपाईँले मजाले काम गर्न सकिन्छ। र तपाईँले जापानको PR पाइसकेपछि तपाईँ जापानिज नागरिक पनि बन्न सक्नुहुनेछ र तपाईँले जापानिज नागरिक सोसर नै सेवा सुविधाहरू पाउन सकिन्छ भन्दै आजको लागि यो भिडियो यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद। फेरि यस्तै यस्तै भिडियो म लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।